यो काण्डै काण्डको देशमा कोही मेरो देशको काण्ड बनाओस्, ताकि ओल्ड दरबार पिएर मस्त निदाएको काठमाडौँ जुरुक्क उठेर देश सेभ गरोस् आफ्नो कम्प्युटरको कुनै हिडन फोल्डरभित्र। त्यही देश जसले कहिले कसैको रिसाइकल बिनमा पनि स्पेस पाउन सकेन, त्यही देशलाई कहिले कसैले कसैलाई मेसेन्जरमा फरवार्ड गरोस् र भनोस्, ओए छिटो डाउनलोड गर नत्र रिमुभ होला, टनकपुर जस्तै गरी। म चाहन्छु कालापानी माथिको बलात्कारको पनि कसैले अश्लील भिडियो बनाओस् र अपलोड गरिदियोस् कुनै पोर्न साइटभित्र, ताकि सिंहदरबारभित्रको कुनै एडिक्टले हस्तमैथुन गरोस्। म चाहन्छु लिपुलेखको पनि कसैले नाङ्गो तस्बिर खिचोस्, ताकि एयरपोर्टमा फ्लाइट कुरिरहेको कुनै युवाले हेरेर भनोस्, वाह क्या माल छ यार। सरी ब्रो, तपाईँहरू कविता सुन्न आउनुभएको होला मेरो, तर मैले कविता लेख्न छोडिसकेँ। Now I am a काण्डकार। देश, राष्ट्रियता, अखण्डता, स्वतन्त्रता, स्वाधीनता, कति गरुङ्गो शब्द। कविता is to boring. बरु सुन, म एउटा फ्रेस सेक्सी काण्ड सुनाउँछु तिमीलाई। सुन, म तिमीलाई फ्रेस सेक्सी काण्ड सुनाउँछु। सिमानामा गाडिएको स्तम्भलाई छिमेकीले आफ्नो श्रीमतीको नितम्ब सम्झेर बार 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 हात लगाउँछ। सिमानामा गाडिएको स्तम्भलाई छिमेकीले आफ्नो श्रीमतीको नितम्ब सम्झेर बार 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 हात लगाउँछ र त्यही छिमेकीले परिवार नियोजन गरिदिएको मेरो देशको सरकार र त्यही छिमेकीले परिवार नियोजन गरिदिएको मेरो देशको सरकार स्खलित भएर निदाउँछ, स्खलित भएर निदाउँछ। सुन, म अर्को सेक्सी काण्ड सुनाउँछु तिमीलाई। एउटा देश हुन्छ र अर्को त्यसको छिमेकी, एउटा देश हुन्छ र अर्को त्यसको छिमेकी। छिमेकीले छिमेकबाट छिनछिनमा देशको छाती च्याउँछ, छिमेकीले छिमेकबाट छिनछिनमा देशको छाती च्याउँछ। थाहा छ तिमीलाई किन? छिमेकीले छिनछिनमा देशको छाती च्याउँछ, थाहा छ किन? किनकि त्यो देशको युवाले एयरपोर्टबाट निस्केको प्लेनमाथि च्याउँछ।